हेलो, रन्जु कार्की युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज चाहिँ म यहाँ बाख्राको ठाउँमा आएको छु। यिनीहरूलाई चाहिँ गाईको दुध दुधदानीबाट खुवाउने बानी भएर चाहिँ यहाँनिर अहिले भर्खर ल्याएर दिएको। यहाँ खानालाई पुरै गरिरहेछन्। मुनि मुनि अरू यिनीहरूको आमाहरू चाहिँ जङ्गलमा चर्नका लागि गएका छन्। यो चाहिँ घरमा ए यता यहाँनिर कोही घाँस खाँदैछन्। आम्मामामामा, के गरेको भन यो? ओए भन पुरै यहाँ म बसेको त पुरै मलाई त यता कोही घाँस खाइरहेका छन्, कोही चाहिँ यहाँनिर यसरी बसिरहनु भएको छ, बक्सभित्र बसिरहनु भएको छ। पख्न अहिले ढाडमा टेक्दै गर्न। दुधिलेको घाँस खाइरहेका छन्। उठ्नु उठ्नु उठ्नु। कति सफा ठाउँमा बस्नु परेको नि तिमी चाहिँ। अन यो यहाँ अर्को बसिरहनु भएको छ सानो मुनि। यिनीहरूलाई चाहिँ यसरी बोतलमा गाईको दुध र थोरै पानी मिसाएर यसरी दिने बानी गरेको। अनि यहाँनिर अघि ल्याएर भर्खर दिइसकेको। अनि यहीँ यति पाठामध्ये पाँचवटालाई चाहिँ यसरी दिने गरेको छ। तिनवटा भइहाले, आउँछ अब अर्को पनि। आयो आयो, कुद्दै कुद्दै कुद्दै। अघि खाइसकेको र पनि यहाँ लडाइँ गर्दैछन्। यी पाँचवटा चाहिँ दुध खाने बानी। आयो आयो, एउटा माउको चाहिँ तिनवटा छ। अनि दुधले पुग्दैन र माउको दुधले नपुगेर चाहिँ गाईको दुध दिने गरेको बानी भएर मान्छेलाई देख्नै हुँदैन। पछि पछि आएर कोही यहाँ मुनि बस्नुभएको छ। यहाँ भित्र कहाँ पस्नुभएको? भित्र अब कताबाट निस्किनुहुन्छ? यता राम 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 ढाडमा टेकेर यहाँनिर घाँस खानलाई माथि चढेर यता अर्को घाँस खाँदैछ। ल आइज ल। यसको त सिङ पनि पुरा भेडाको जस्तै घुमिरहेछ। ल ल ल, यता चाहिँ पाठा बस्ने ठाउँ। यो चाहिँ हाम्रो बाख्रा फार्म। यहाँ चाहिँ दिउँसो बाख्राहरूलाई घाँस खानको लागि अथवा पानी परेको बेला जङ्गल नलाँदाखेरि यतै बस्छन्, अथवा कोही भित्र खोरभित्र पनि बस्छन्। ओइ के खाएको हँ? के खाएको? यो खोर चाहिँ यस्तो छ भित्र चाहिँ। यो चाहिँ राति बस्ने ठाउँ, यसरी बारेर आफ्नो ठाउँ छुट्याइदिएको छ।
उसको चाहिँ एक्लै हो त्यहाँनिर। तिमीहरू चाहिँ म पछि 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 हिँड्नुपर्छ। म पछि पछि अघि खाइसकेको होइन, ए खाइसकेको होइन, आउँदैछ हौ। अब त हुनु पऱ्यो नि जम्मा कतिवटा, एउटा दुईवटा तिन चार पाँचवटा, 6 7 8 9 10 11 12 13 14 15 16 17 18वटा, 18 त्यो पनि छ ए जम्मा 18वटा रहेछन्। यस्तो मसिना खालको पाठा घर बस्ने यिनीहरू चाहिँ। अब ए यहाँ पनि रहेछ नि त बक्सभित्र 19वटा। उहाँ चाहिँ यहाँ उहाँको चाहिँ यो व्यक्तिगत ठाउँ बस्ने ठाउँ, खाली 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 बस्नुहुन्छ हो। तिमीहरूलाई त मलाई त बस्ने भएन ढाडमा टेकेर। यो चाहिँ हाम्रो बाख्रा फार्म। आजको मौसम चाहिँ यस्तो छ गाइज। अब चाहिँ हरियाली सुरु भयो अलिअलि पानी परेर। ए के भयो यहाँनिर पुरै ढोका लगाइदिएको, यहाँनिर सबै आएका छन्। तरकारी आइज यहाँ आइज आइज। मुनि मुनिको आमाहरू आउँदैछन्। अब यहाँ खोर खोलिदिने। बाख्राहरू चाहिँ जङ्गलबाट चरेर आउँदैछन्। यहाँ खान्छ होला नि सिमी। आइज आइज, कहाँबाट आउँदैछस्? आइज आइज आइज। आए चरेर जङ्गलबाट ठुलो ठुलो भुँडी बनाएर। आइज ल ल आइज। ठुली झरिसक्यो, झरिसक्यो ठुली।
खोइ यो उसलाई खुवाउनु पर्ने समाएर कता गयो यो?
कुनलाई
यसलाई दुधै दिँदैन।
कुन चाहिँले
त्यो खोलिदेऊ न
माउ
बुढी बा ए गाजल
टेकेर
बाख्राले अरू दुधै दिनु
यसले माउै भेट्टाएन।
अर्काको खाइदिन्छ।
राम्रो राम्रो यसको थुन्तै ल आँखै देख्दैन फेरि एउटा होइन, त्यो एउटा मात्रै नखाने यहाँ मुख यता
ए खुटी त अझै यसरी खाउँदैछ।
होइन। यो चोर्नी यसले त सक्दिन्छ होइन।
खाओस् खाओस्, त्यो ए बाउ हुन्छ, जुनले आउँछ नि खान्छ।
अँ यसले त मारिहाल्छ नि, कहाँ दिन्छ नि।
त्यो बोको होइन कि पाखी
यो पाठी हो नि, यो बोको रहेछ
बोको र त यसलाई उ त्यो अर्कोको यहाँ लगाइदेऊ न भोलि।
होइन, यसले खाएकै छैन। अनि फेरि यता पछि लाग्न थालेँ। आ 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 चारो खानालाई यस्तो चारो। आ आ आ आ आ अरू कहाँ गएछन्? अरू चाहिँ यता पख्न त माथि चढेर तँलाई। हस्, thank you so much. मेरो भिडियोलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्नलाई नभुल्नुहोला। Bye bye, I love you.